साउनको तेस्रो सोमबार धरानको पिण्डेश्वर मन्दिर क्षेत्रमा भक्तजनहरूको ठूलो भीड थियो। लाखौं भक्तजनहरू धार्मिक आस्थाका साथ मन्दिरमा जल चढाउन आएका थिए। तर एक महत्त्वपूर्ण समस्या समक्ष आयो, पिण्डेश्वर मन्दिर क्षेत्रको सूचना केन्द्र प्रभावविहीन बन्नु। अत्यधिक भीड भएका कारण सशस्त्र प्रहरी, जनपथ प्रहरी, स्काउटका स्वयंसेवक, बोलबम समितिले खटाएका स्वयंसेवक लगायतले भीडलाई व्यवस्थित गर्ने काम गरिरहेका थिए। तर अधिकांश भक्तजनहरू पिण्डेश्वर मन्दिरसम्म पुग्न अलमलिएको अवस्थामा भेटिए। त्यहाँ रहेको पर्यटन सूचना केन्द्र प्रभावविहीन भएको कारण बोलबममा पहिलो पटक आएका भक्तजनहरू अलमलिएका थिए। बिर्तामोडबाट पहिलो पटक जल चढाउन आउनुभएकी अनु भट्टराई र विराटनगरका उपेन्द्र यादव जस्ता भक्तजनहरू सूचना केन्द्रमा पुग्दा सूचना केन्द्र बन्द अवस्थामा देखियो। पिण्डेश्वर मन्दिरमा आउने भक्तजनहरूलाई मार्गदर्शन दिने उद्देश्यले 2078 सालमा खुला गरिएको यो सूचना केन्द्र कहिले नियमित रूपमा सञ्चालनमा आउन नसक्दा भक्तजनहरूले हैरानी भोग्नु परेको छ।
हजुर।
अस्तिको हप्ता अर्जुनधारा गएको थियौँ, तर पनि यहाँ पनि अब कहिले नआएको नदेखेको।
हजुर।
अब पिण्डेश्वरको पनि आफ्नै महत्त्व छ, अर्जुनधाराको आफ्नै महत्त्व छ होइन, आफ्नो आफ्नो महत्त्व छ।
हजुर।
अब नजिक त हामीलाई अर्जुनधारा नै थियो, तैपनि अब पिण्डेश्वर पनि आउन मन लाग्यो, अनि त्यही भएर आयौँ।
हजुर।
अब हामी देख्ने त देख्ने भएर आउँछौँ, नदेख्ने पनि त आउनुहुन्छ नि पिण्डेश्वरको नाम सुनेर होइन, धरान भनेर नदेख्ने पनि आउनुहुन्छ।
हजुर।
त्यो चाहिँ गरिदिए राम्रो हुन्थ्यो।
कुनै मन
अप्ठ्यारो हुन्छ। त्यसको लागि सजिलो त्यहाँ मान्छेहरू भएको भए त सजिलै हुन्थ्यो, नत्र कतिलाई अलपत्र परिहाल्छ, कतिलाई दिसा पिसाब लाग्छ, टोयलेटको थाहा हुँदैन होइन, कहाँ पानी छ धारा छ भनेर थाहा छैन, अलिकति त्यो बिजोग छ।
उम्, अँ,
अरू सब त ठिकै छ।
त्यो
अब आफ्नो मनमा होइन सोचेको कुराहरू यसो आएपछि भगवान्हरूसँग यसो हुन्छ नि त, अब आफ्नो मनको कुराहरू राख्न केही हुन्छ, सबको राम्रो होस् भनेर।
अँ, अँ, अँ,
उहाँहरू त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। यस्ता धेरै भक्तजनहरू अलमलिएका थिए। केन्द्र तथ्याङ्क राख्ने र विजयपुरका मठ मन्दिरमा आउने भक्तजनहरूलाई सूचना दिने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। आफूहरू त्यो बाटो दैनिक हिँड्दा कहिल्यै नखुलेको भन्दै यस्तो कुरामा सम्बन्धित पक्षले ध्यान नदिनु अचम्मको कुरा भएको स्थानीय बताउँछन्।
मैले त्यो बाटो हिँड्दा मन त खुलेको चाहिँ देखिनँ,
हजुर। कहिले खुल्दैन यो?
कहिले पनि मैले खै खुलेकै देखिनँ। त मेरो समय नमिलेकोले हो कि त्यो पनि हुनसक्छ।
हजुर।
अब म त बिहान घुम्छु होइन, बिहान मोडेर जान्छु, बेलुका जान्छु।
हजुर। हजुर।
अब त्यो समयमा
हजुर। कहिले
खुल्छ कि के थाहा छैन त्यो चाहिँ है।
यो विजयपुर आउँदाखेरि यो सेल्फी डाँडा भन्छ नि, हो त्यहाँ एउटा संस्था, पर्यटन बोर्डको एउटा संस्था छ, त्यो नाम मात्र भइरहेछ। कुनै पनि किसिमले कहिले न कर्मचारी हुन्छ न कहिले के छ, कहिले पनि खुल्ला देख्दैन। अब कहिलेकाहीँ त्यहीँ लुटपाट भइरहेको हुन्छ। अब यत्रो बोलबमको यत्रो यो कार्यक्रमहरू यहाँ भइरहेछ, नेपाल अधिराज्यभरि यो संसारभरि यो के अरे के भन्छ नाममा आइरहेको छ बोलबम भनेर, पिण्डेश्वरी बाबा भनेर होइन। त्यसको लागि पनि पर्यटनको लागि अब त्यो अफिस खुल्ला भइदिए अति राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
यति मात्र होइन, बेला बेलामा भक्तजनहरूको सुविधालाई अधिकतम ध्यान दिने पिण्डेश्वर बाबाधाम समितिका पदाधिकारीहरूलाई त त्यहाँ सूचना केन्द्र छ भन्ने नै थाहा छैन। यस विषयमा स्थानीय सरकार बढी जिम्मेवार हुनुपर्ने भन्दै पन्छिने गरेका छन्।
वाडाको या नगरपालिकाकै अलिकति अलमल भन्नु पनि अब यो अहिले भर्खर म झन्डा पार्कतिर गएँ, त्यो झन्डा पार्क पनि अब बाहिरबाट आउने मान्छेहरूले झन्डा पार्क चाहिँ बन्द छ, त्यो पनि कमसेकम खुल्ला गरिदिएको भए धरानमा आउने पर्यटकहरूलाई धेरै राम्रो हुन्थ्यो।
अँ, हजुर। हजुर।
धरानमा पनि यति राम्रो झन्डा पार्क रहेछ भन्ने कुरो बाहिरबाट मात्रै हेरिरहेको छ, त्यो भित्र छिर्नु पाइरहेको छैनन्।
हजुर।
अब त्यो व्यवस्थापन अब के भन्ने, हामी त समितिको मान्छे भयो कि हामी मन्दिर व्यवस्थापन मात्रै हाम्रो जिम्मामा छ।
पिण्डेश्वर मन्दिरमा जल चढाउन आउने भक्तजनहरूको संख्या प्रत्येक वर्ष बढिरहेको छ। यद्यपि सूचनाको अभाव र व्यवस्थापनको कमजोरीका कारण भक्तजनलाई असुविधा भइरहेको छ। यदि स्थानीय सरकार र समितिले सूचना केन्द्रलाई प्रभावकारी बनाउन पहल गरेको खण्डमा पिण्डेश्वर मन्दिर क्षेत्र अझ व्यवस्थित र भक्तजन मैत्री बन्न सक्छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।